विवादको साटो मेलमिलापको बाटो। नमस्कार। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जमा हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण हरेक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रामेछाप जिल्लाको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार पारेको हो। कार्यक्रममा लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि गर्दै आएको काम, विवाद समाधानका अभ्यास तथा महिला अधिकार प्रवर्धनका लागि गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमहरूलाई मुख्य विषयवस्तुका रूपमा समेटिनेछ। यस कार्यक्रम मार्फत स्थानीय स्तरमै न्यायमा पहुँच, महिला सशक्तिकरण र सामाजिक न्याय प्रवर्धनका प्रयासबारे आम नागरिकलाई जानकारी गराउने लक्ष्य राखिएको छ। नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना भई कार्यान्वयनमा छ। नेपालको लोकतन्त्र विश्वकै समावेशी लोकतन्त्रमध्ये एक मानिन्छ। समावेशी लोकतन्त्रमा सबैको सम्मान र आवाज सुन्ने अधिकार सुनिश्चित हुनुपर्छ। महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायका आवाज दबिन हुँदैन। न्यायमा सबैको समान पहुँच हुनुपर्छ। रेडियो कार्यक्रम न्यायिक आवाज नागरिकको न्यायमा पहुँच विस्तार गर्ने, आवाजविहीनहरूको आवाज बन्ने र दबिएको आवाजलाई सार्वजनिक गर्ने अभियान पनि हो। रेडियो कार्यक्रम न्यायिक आवाजको आजको कार्यक्रममा रामेछापको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिमा कस्ता कस्ता उजुरीहरू बढी दर्ता हुने गरेका छन्, उजुरी दर्तादेखि निर्णयसम्मको प्रक्रिया नागरिकका लागि कतिको सरल र सहज छ, समितिका निर्णय कार्यान्वयन गर्दा देखिने मुख्य चुनौतीहरू के के हुन्, क्षमता अभिवृद्धिका लागि न्यायिक समितिले कस्ता तालिम र कानुनी सहयोग पाउँदै आएको छ, वडा तहमा गठन भएका मेलमिलाप केन्द्रहरू कतिको सक्रिय छन् र गाउँपालिकामा सञ्चालन भइरहेका विकास योजनाहरूको अनुगमन प्रणाली कस्तो छ लगायतका बारेमा गाउँपालिकाकी उपाध्यक्ष एवं न्यायिक समिति संयोजक दीपा पाखरिनसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, स्थानीय तहमा न्यायिक अधिकारको प्रयोग, नागरिकको न्यायमा पहुँच र विकास योजनाको पारदर्शिता आजको स्थानीय शासनका महत्त्वपूर्ण सूचक हुन्। विशेष गरी न्यायिक समितिमा कस्ता प्रकृतिका उजुरीहरू बढी आउँछन्, उजुरी दर्तादेखि फैसला हुने प्रक्रिया कतिको सरल र नागरिक मैत्री छ, महिला, दलित तथा सीमान्तकृत समुदायको पहुँच कस्तो छ भन्ने विषयले स्थानीय न्याय प्रणालीको वास्तविक अवस्था देखाउँछ। साथै न्यायिक समितिका निर्णय कार्यान्वयनमा देखिने समस्या, क्षमता अभिवृद्धिका लागि उपलब्ध तालिम तथा कानुनी सहयोग, वडा तहका मेलमिलाप केन्द्रहरूको सक्रियता जस्ता प्रश्न पनि उत्तिकै चासोका विषय हुन्। कार्यक्रम न्यायिक आवाजमा अब सुनौ रामेछापको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिमा कस्ता कस्ता उजुरीहरू बढी आउने गरेका छन्, उजुरी दर्तादेखि निर्णयसम्मको प्रक्रिया नागरिकका लागि कतिको सरल र सहज छ, समितिका निर्णय कार्यान्वयन गर्दा देखिने मुख्य चुनौतीहरू के के हुन्, क्षमता अभिवृद्धिका लागि न्यायिक समितिले के कस्ता तालिमहरू सञ्चालन गर्दै आएको छ, वडा तहमा गठन भएका मेलमिलाप केन्द्रहरू कतिको सक्रिय छन् र गाउँपालिकामा सञ्चालन भइरहेका विकास योजनाहरूको अनुगमन प्रणाली कस्तो छ लगायतका बारेमा गाउँपालिकाकी उपाध्यक्ष एवं न्यायिक समिति संयोजक दीपा पाखरिनसँग गरिएको यो कुराकानी।
विगतको वर्षदेखि जस्तै गरी नै अब हाम्रो न्यायिक समितिले गरेका विभिन्न कार्यक्रमहरू हामीले कार्यक्रम गर्दै आएका छौँ। हामी न्यायिक समितिमा पनि विगतको वर्ष जस्तै गरी विभिन्न सचेतनाको कार्यक्रम लगायत विभिन्न मेलमिलाप केन्द्रलाई व्यवस्थापन गर्नको लागि मेलमिलाप कर्ताहरूलाई पुनर्ताजगी तालिम पनि हामीले सम्पन्न गरेका छौँ। अस्ति भर्खरै सम्पन्न भएको छ र त्यसै गरी आएका निवेदनहरूलाई हामीले उहाँहरूलाई बोलाएर, दुवै पक्ष बोलाएर हामीले एउटा मेलमिलापको पक्षबाट उहाँहरूसँग बसेर सहमति नै गरेर मेलमिलापबाट नै हामीले विवादहरू समाधान गरेका छौँ।
हजुर, के कति सङ्ख्यामा विवादहरू आएका छन्, निराकरणको अवस्थाले कस्तो छ म्याम अहिलेसम्म?
हाम्रो अहिले त्यति यो आर्थिक वर्षमा जम्मा जम्मी हाम्रो 7-8 वटा जति निवेदन परेको थियो। त्यसमा हामीले लगभग 5-6 वटा जति हामीले मेलमिलापबाट नै धेरै कुरा निवेदनहरू हामीले मेलमिलापबाट नै फर्चुट गरिसकेको अवस्था छ र बाँकी चाहिँ अब जुन दुवै पक्ष सम्पर्कमा नआउने, उहाँहरू भनेको बेलामा उपस्थित हुनु भएको छैन। त्यसमा पनि हाम्रो बाट ताकिदा भइरहेको छ। उहाँ जुन हामीहरू न्यायिक समितिको जुन आएको निवेदनहरूलाई चुनौतीको रूपमा पनि जुन दुवै पक्षलाई विवाद आइसकेपछि दुवै पक्षलाई एउटा सहमतिमा ल्याउन र उहाँहरूलाई छलफलमा ल्याउनलाई पनि अलिक समस्या भएको छ। त्यो चाहिँ न्यायिक समितिको खालको चुनौती पनि देखा परेको छ। जुन पक्षले उहाँले निवेदन दिनुहुन्छ र विपक्षहरू भनेको टाइममा नआइदिएर उहाँहरूको अलि त्यसमा चाहिँ अलिक समस्या भएको छ, त्यसमा छलफल गर्नका लागि।
हजुर, अब यो मुलुक सङ्घीय संरचनामा गइसकेपछि अब नागरिकहरूलाई सानातिना विवाद पनि अब प्रहरी प्रशासन जानुपर्ने अथवा अदालती प्रक्रियामा जानुपर्ने झन्झटिलो खर्चिलो सबै कुराहरू जो मेलमिलापका माध्यमबाट समाधान हुने विवाद पनि यसरी गयो भन्ने हिसाबले अब स्थानीय तह बनिसकेपछि अब एउटा स्थानीय अदालतकै रूपमा मान्यौँ होइन, न्यायिक समिति बनेको छ।
हजुर हजुर
न्यायिक समिति बनिसकेपछि सुरुका वर्षहरूमा न्यायिक समितिमा आउने विवादहरू एकदमै धेरै देखिए, त्यसपछि बिस्तारै क्रमशः घट्दै घट्दै जाँदा अहिले पछिल्लो समय निकै घटेको अवस्था देखियो, तथ्याङ्कले पनि त्यही भन्छ। यसरी यो विवादहरू घट्नको कारण चाहिँ के रहेछ म्याम?
हजुर।
जस्तो विवाद समाजमा विवादै हुन छाडे अथवा न्यायिक समितिसम्मको जुन एउटा समाधान गर्ने प्रक्रिया छ त्यो मन परेन अथवा यो प्रतिको विश्वसनीयता कम भयो, यहाँहरूले के महसुस गर्नुभएको छ यस सम्बन्धमा चाहिँ?
यस्तो छ, हामीलाई चाहिँ के लाग्छ भने अब विवाद पहिलाको भन्दा साँच्चीकै घटेकै छ। अहिलेको तथ्याङ्क हेर्दा पहिलाकोहरू भन्दा विवादको त्यो आउने निवेदनहरू घटेकै छ। यसमा चाहिँ हामीलाई के लाग्छ भने जुन स्थानीय सरकार आइसकेपछि त्यसमा न्यायिक समिति हामीले विभिन्न प्रत्येक वर्षमा न्यायिक समितिको कानुन सचेतना गरेर हरेक वडा वडामा टोल टोलमा गरेर हामीले पनि कानुनी सचेतना को कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसमा कार्यक्रम गऱ्यो, त्यसले पनि अलिकता समाजमा मिलेर बस्नुपर्छ, हामीले यस्ता कार्यक्रमहरूले पनि अलिकति घटेको जस्तो मलाई चाहिँ महसुस भएको छ। र अर्को कुरा अब अर्को प्रमुख कारण चाहिँ अब सानो सानो विवादलाई पनि जस्तै अब पालिकाको न्यायिक समितिमै दर्ता हुनुपर्ने जुन खालको संविधानको प्रावधान छ त्यो अनुसार चाहिँ अलि हाम्रो जस्तो पहाडी मुलुकको जस्तै यो पहाडी भेगको गाउँपालिकाहरूमा चाहिँ जस्तै वडाबाट एउटा सानो विवादको लागि पनि गाउँपालिकामै दर्ता गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई भौगोलिक रूपमा आते जाते धेरै टाइम लाग्ने, त्यसमा भएको हिसाबले पनि अलिक कम भएको हो कि त्यो जटिलताले गर्दा पनि अलिक कम भएको जस्तो महसुस चाहिँ मलाई नै भएको छ।
हजुर, अब भनेपछि जस्तो भौगोलिक रूपमा टाढा जस्तो मानिलिउँ, यो तपाईँको 7 नम्बर 6 नम्बर वडाको त तपाईँको पालिकामा पुग्नुभन्दा यता सिधै मन्थलीतिर आउँदा पनि उहाँहरूलाई सहज हुने भयो होइन त?
हजुर, हो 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 हजुर
त्यसले पनि जस्तो अब यहाँहरूले गर्ने कामको कस्तो रह्यो भन्ने एउटा मापन गर्ने निकाय अब छ, तर त्यसलाई हेर्दाखेरि अब यहाँहरूले गरेको विवाद समाधानमा मन परेन भने अब माथिल्लो निकाय अब पुनरावेदन जाने पनि एउटा पाउँछ, त्यो पनि छ होइन।
हजुर हो।
अहिलेसम्म त्यस्तो अवस्था छ छैन यहाँहरूले मिलाउनु भएको विवादहरू चाहिँ पुनः?
हामीले छ गत वर्षमा हामीले एउटा कुलोको थियो, एउटा परम्परागत पहिला धेरै पुरानो वर्ष एउटा कुलो रहेछ, त्यो कुलामा हामीले न्यायिक समितिले निर्णय गर्नुपर्ने जुन उहाँहरू मेलमिलापको लागि हामीले धेरै प्रयास गऱ्यौँ। त्यसमा मेलमिलाप नभइसकेपछि हाम्रो एउटा निर्णय गर्ने अधिकार, फैसला गर्ने अधिकारभित्र परेको हिसाबले हामीले परम्परागतदेखि त्यो कुलोहरू सिँचाइहरू त्यसमा निर्णय गर्ने अधिकार भएको हिसाबले हामीले निर्णय गर्दाखेरि उहाँहरूलाई चित्त नबुझेको एउटा केस चाहिँ गत वर्षको एउटा केस जस्तै जिल्ला अदालतमा एउटा पुनरावेदको लागि जानुभएको छ, एउटा केस छ।
एउटा मात्र अहिलेसम्म त्यो यहाँहरूको कार्यकालमा एउटा गएको भन्ने छ।
हजुर हजुर हो एउटा। हजुर
अब विशेष गरी अब यो पछिल्लो समय यो न्यायिक समितिप्रति नागरिकहरूको विश्वसनीयता कतिको बढेको पाउनु भएको छ होइन? अब जस्तो कति नागरिकहरूलाई त अझै पनि न्यायिक समितिको काम कर्तव्य र अधिकारका बारेमा पनि थाहा नहुन पनि सक्छ, त्यसका लागि यहाँहरूले वर्षेनी त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्दै आउनुभएको छ, त्यसको प्रभावहरू कतिको छ, अझै आवश्यकता कतिको महसुस गर्नुभएको छ यहाँले?
ए हजुर, त्यो त अलि भएको छ। कस्तो भने विगतमा जुन स्थानीय सरकार जुन सङ्घीयता पश्चात जुन पहिलो कार्यकालको जुन हिसाबमा संविधानले जुन परिकल्पना गरेर गरे गाउँपालिका न्याय समिति हुन्छ भनेर जुन हिसाबमा पहिला सबै आम नागरिकले न्यायिक समितिको काम गर्दै पहिलाको भन्दा अहिले धेरै बुझ्नु भएको छ। सानै समस्या भए पनि मेरो यस्तो समस्या भयो भनेर गाउँपालिकामा आउनुहुन्छ र यो चाहिँ समस्या समाधान गरिदिने न्यायिक समिति हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छ। त्यो कुरा चाहिँ पहिलाको विगतको तुलनामा चाहिँ अहिले धेरै न्यायिक समितिमा त्यस्ता उजुरहरू आउनुपर्छ, हामीले यहीँबाट हो समाधान गर्ने, पुलिस चौकीहरूमा भन्दा पनि न्यायिक समितिले गर्ने हो भन्ने कुरा चाहिँ उहाँहरू विगतको तुलनामा चाहिँ अहिले धेरै उहाँहरूले सचेत हुनुभएको जस्तो चाहिँ मैले अनुभव गरेको छु।
हजुर, अब यहाँ विशेष गरी एउटा कुनै राजनैतिक दलबाट निर्वाचित भएर आउनुभयो, अब न्यायिक कुर्सीमा बसेर एउटा यो फैसला नै भनौँ अथवा एउटा मेलमिलापका माध्यमबाट दुवैलाई विन विन जित जितको महसुस हुने गरी समाधान विवादहरू पनि मिलाइराख्नु भएको छ। विशेष गरी मैले जोड्न खोजेको न्यायिक समितिमा रहेर काम गर्दै गर्दाखेरि देखिने मुख्य चुनौतीहरू चाहिँ के के रहेछन्, यसबारे पनि भनिदिनुहोस् न म्याम।
यस्तो छ, न्यायिक समितिको मुख्य चुनौती भनेको त्यही हो। अब हाम्रो चाहिँ कस्तो भने गाउँघरमा मान्छेले अब हरेक नागरिकले चाहिँ हाम्रो पहिलो कुरा चाहिँ अब अघि नै मैले पनि भने, जुन भौगोलिक त्यो विकटताले गर्दा हाम्रो 1 नम्बरदेखि 2 नम्बर 7 नम्बर अलि धेरै गाउँपालिकाको केन्द्रबाट अलि टाढा टाढाबाट रहेका जस्तै ओडाहरूबाट त्यहाँको नागरिकलाई चाहिँ एउटा निवेदन दर्ता गर्नलाई पनि पालिका आउनुपर्ने भएको हिसाबले पनि त्यो खालको समस्यालाई चाहिँ एक खालको चुनौतीको रूपमा पनि भएको छ। त्यो चाहिँ कस्तो भने जुन संविधानले परिकल्पना गरेको र न्यायिक निरूपणको लागि त्यो कार्यविधि नै त्यस्तो भएको हुनाले जुन गाउँपालिकामा दर्ता गर्नुपर्ने भएको हिसाबले चाहिँ उहाँहरूलाई अलि साना विवादहरू गाउँघरको गाउँ टोलमा भएको विवादलाई चाहिँ त्यो दर्ता पालिकामै गर्नुपर्ने भएको हिसाबले चाहिँ अलि त्यसमा उहाँहरूको जुन गर्नुपर्ने निवेदन दर्ता गर्नुपर्ने साँच्चीकै आउनुपर्ने भएको खालको चाहिँ अलि गाउँपालिका अलि भूगोलको हिसाबले टाढो भएको हिसाबले उहाँहरूको त्यो खालको एउटा चुनौती छ। र गाउँपालिकामा न्यायिक समितिको अधिकार क्षेत्रभन्दा बाहिरका विषयहरू पनि धेरै आइपर्ने भएको त्यो पनि एउटा एक खालको चुनौती पनि छ। र बाँकी न्यायिक समितिको कार्य सम्पादन गरिरहँदा हामीले जुन कार्यक्षेत्रभन्दा बाहिरका कुराहरू पनि गरिदिनु पर्ने, तपाईँहरूले भोलि हामी एउटा भोट जिताएर तपाईँहरूले गइसकेपछि हरेक कुरा गरिदिनुपर्छ भन्ने जनताको गुनासो भएको हिसाबले कार्यक्षेत्र आफ्नो जुन न्यायिक समितिको कार्यक्षेत्रका भन्दा बाहिरका कुरा पनि आउने भएको हिसाबले चाहिँ ती कुरा चाहिँ अलिक चुनौती हो कि जस्तो लाग्छ।
हजुर, अब उमाकुण्ड गाउँपालिकाको न्यायिक समितिमा आउने विवादहरूलाई हेर्दाखेरि कस्ता कस्ता प्रकृतिका धेरै विवादहरू आउने गरेका छन्?
हाम्रो यस्तो छ, अहिले अलि लेनदेनको अलि बढी आउने र त्यसमा त अरू बाँकी चाहिँ कार्यक्षेत्रभन्दा बाहिरको चाहिँ हामीलाई लेनदेनको बढी आउने र बाँकी कुरा चाहिँ हाम्रै आफ्नो अधिकार क्षेत्रभित्रकै कुराहरू जस्तै अब पशु वस्तु यस्तो छाडा गरेको, त्यही कुलो, त्यस पछाडि अनि जग्गाको किचलो, त्यस्तै कुरा आइरहेछ।
हजुर, अब जस्तो जग्गासँग जोडिएका कुराहरू त अब आउँछ होइन, अब यो जग्गालाई विशेष गरी अब अमिन लगायतका कुराहरू पनि हेर्नु पर्ला होइन, यहाँहरूलाई अलिकति समस्या जस्तो सात सिमानाका कुराहरू पनि जोडेर आउला, यस्ता विवादहरू चाहिँ कसरी समाधान गरिराख्नु भएको छ? कानुनी जटिलताहरू आउँदाखेरि चाहिँ त्यो सम्बन्धी प्राविधिक दक्षता नभएका हाम्रो जुन स्रोतको कुराहरू पनि जोडेर आउँछन्, यस्ता समस्या समाधान चाहिँ कसरी गरे?
यस जग्गा किचलोमा चाहिँ हामीले यस्तो छ, हाम्रो गाउँपालिकामा अहिले अमिन हुनुहुन्छ, त्यो भएको हिसाबले हामीलाई सजिलो भएको छ। हामी फिल्डमै गएर उहाँहरूको नक्सा हेरेर कसरी गएको रहेछ। एउटा जग्गा किचोलो सम्बन्धी चाहिँ यो हाम्रो मात्रै होइन, लिखु तामाकोशी गाउँपालिकाको मात्रै समस्या होइन, यो चाहिँ देशैभरिको समस्या जस्तो लाग्छ मलाई। किनभने नेपालमा धेरै पहिला नापी भइसकेपछि पछाडि नापी भएको छैन। यहाँ भोगचलन एउटाले गरिरहेछ र अर्को जस्तै ओगटेर त्यस्तै भोगचलन एउटाले गरिरहेछ भने नाम चाहिँ अर्कैको त्यसमा भएको हिसाबले पनि धेरै यस्ता समस्या हाम्रो पालिकामा मात्रै नभएर देशैभरि चाहिँ त्यो समस्या हो जस्तो लाग्छ। किनभने त्यो चाहिँ धेरै पहिला नापी भइसकेपछि पछिल्लो अवस्थामा आएर नापी भएको छैन। त्यो हिसाबले पनि धेरै त्यस्ता जग्गाको किचलो चाहिँ धेरै आएको जस्तो लाग्छ। र त्यो कुरा चाहिँ समस्या समाधानको लागि हामीले फिल्डमै गएर हामीले अमिनसहितै लिएर गएर तपाईँहरूले आफ्नो यो चाहिँ यस्तो रहेछ भनेर कुरा उहाँहरूसँग सहमति गरेर तपाईँको भोगचलनको हिसाबले कसरी गर्नुहुन्छ, तपाईँ यही गर्ने ए भोगचलनकै आधारमा तपाईँले लिनुहुन्छ भने नाम अर्कोको परे पनि यसरी सट्टपट्ट गरेर पनि हामीले त्यस्ता कुरा विवादहरू मिलाएका छौँ।
हजुर, अब यो यहाँहरूको कामलाई अझै प्रभावकारी बनाउन एउटा विङ्सका रूपमा नै अब मेलमिलाप केन्द्रहरू वडा तहमै छन्, त्यहाँ मेलमिलाप संयोजक मेलमिलापकर्ताहरूको पनि यहाँहरूले व्यवस्थापन गर्नुभएको छ।
यहाँले अघि नै पनि भनिसक्नुभयो, उहाँहरूको क्षमता वृद्धिका लागि विभिन्न कार्यक्रम पनि सञ्चालन भइराखेको अवस्था छ। यसको पछाडि अब वडा तहका मेलमिलाप केन्द्रहरूको क्रियाशीलता चाहिँ कस्तो छ, उहाँहरूको काम गर्ने शैली होइन, त्यसपछि उहाँहरूप्रतिका स्थानीय नागरिकको विश्वास चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
विगतको तुलनामा लिखु तामाकोशी गाउँपालिकामा अहिलेको वडाको मेलमिलाप केन्द्रहरू एकदमै राम्रो र व्यवस्थित भएको छ। हामीले विगतको वर्षमा हामीले मुख्य न्यायिक समितिको एउटा आधार नै भनौँ न वडामा रहेको मेलमिलाप केन्द्र र त्यहाँको मेलमिलापकर्ताज्यूहरूले उहाँहरूले एकदमै राम्रो र विगतको वर्षमा भन्दा हामीले पनि व्यवस्थित गर्नुपर्छ, मेलमिलाप केन्द्रलाई नै बलियो बनाउनुपर्छ भन्ने खालकोले नै न्यायिक समितिले कार्यक्रम बनेको हिसाबले अहिले हरेक वडाको मेलमिलाप केन्द्रहरू एकदम सक्रिय हुनुहुन्छ। उहाँको मेलमिलाप केन्द्र संयोजकदेखि लिएर मेलमिलापकर्ताहरू एकदम सक्रिय सहभागिता साँच्चीकै हामीले जनताको सानो गुनासो यही वडामै मिलाउन सक्यौँ भने हामीले आफ्नो काममा सफलता पाउन सक्छौँ र भोलि हामीले कुनै ठाउँमा आफ्नो त्यसमा जुन उहाँहरूको जुन स्थानीयले पनि उहाँहरूलाई आफ्नो त्यही समस्या सल्टेको खण्डमा हामी उहाँहरूलाई सन्तुष्टि दिन सक्छौँ भन्ने हिसाबले उहाँहरू आउनुहोस् मेलमिलाप केन्द्रमा भनेर एकदम सक्रियको साथ उहाँहरू मेलमिलाप केन्द्र राख्नु भएको छ। र हामीले मेलमिलाप केन्द्र प्रत्येक वडामा मेलमिलाप केन्द्रलाई नै बलियो बनाउनुपर्छ, यहाँलाई सुव्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले नै मेलमिलाप केन्द्रलाई नै एकदम सुव्यवस्थित विगतको वर्षमा भन्दा सुव्यवस्थित रूपमा सञ्चालन गरेर उहाँहरूको एकदम सक्रियताको साथ आउनुहोस्, छलफल गर्नुहोस् भनेर नै उहाँहरू लाग्नु भएको छ।
हजुर, अब विशेष गरी मेलमिलापको कुरा जुन वडा तहदेखि नै हेर्ने हो भने पनि अब जस्तो अन्य शाखा जस्तै कुरा गरौँ न होइन, जस्तो शिक्षा स्वास्थ्य लगायतका कुरा जस्तै पालिका तहमा अथवा वडा तहमा पनि त्यो खालको दृष्टिकोण अझै बनिसकेको अवस्था छैन। विशेष गरी अब धेरैतिरको त हामी अब न्यायिक समिति संयोजक तथा उपाध्यक्षले भनेको गुनासो पनि सुन्छौँ। विशेष गरी अलिकति यो न्यायिक समितिको काम चाहिँ उपाध्यक्षको मात्रै हो कि जस्तो कार्यपालिकाबाट त्यो खालको चाहिँ अलिकति महसुस हुन्छ भनेर पनि कति धेरै उपाध्यक्षहरूले त्यसरी भनिराखेको पनि हामी कहीँ कतै त्यस्ता गुनासोहरू सुनिराखेको अवस्था छौँ। वडा तहमा पनि खासै वडाले जति ग्राह्यता दिनुपर्ने थियो यो मेलमिलाप केन्द्रलाई त्यति दिन सकेन भन्ने खालको गुनासो पनि आइराखेको अवस्था छ। यहाँको पालिकामा चाहिँ के छ, यस्ता खालको महसुस गर्नु परेको अथवा यस्ता प्रश्नहरूको सामना गर्नु परेको केही छ त्यस्तो?
त्यो त त्यति विगतको वर्षमा अलि धेरै थियो, अझै पनि छ। त्यो त कस्तो भने न्यायिक समिति अब लिखु तामाकोशी गाउँपालिका कार्यपालिकामा चाहिँ अब न्यायिक समिति उपाध्यक्षको मात्रै भन्ने त छैन, तर पनि वडागत रूपमा सबै समग्र वडा अध्यक्षज्यूले जस्तै वडाले बुझ्नुपर्ने न्यायिक समितिको मेलमिलाप केन्द्रलाई सपोर्ट गर्नुपर्ने। अब हाम्रो लिखु तामाकोशी गाउँपालिकामा समग्र वडा चाहिँ होइन कि अब एक दुईवटा वडाले चाहिँ अलि उहाँहरूले चाहिँ अलि जस्तै अब मेलमिलाप केन्द्रलाई अलि व्यवस्था गरेको जस्तो यो हाम्रो होइन जस्तो कुरा उहाँहरूले विगतको वर्ष चाहिँ राख्नु भएको थियो। तथापि पनि हामीले अझै पनि न्यायिक समितिलाई कार्यपालिकामै छलफल गरेर र बजेट निर्माण गरिरहँदा यो चाहिँ कार्यपालिका जस्तै न्यायपालिका जस्तै हाम्रो एउटा अङ्गको रूपमा गाउँपालिका एउटा अङ्गको रूपमा विकसित गर्नुपर्छ, न्यायिक समितिलाई पनि त्यो हिसाबले लानुपर्छ भनेर हामी छलफल गर्छौँ। र अहिलेको विगतको तुलनामा अहिले वडा अध्यक्षज्यूले त्यति धेरै असहयोग गर्ने, वडाले पनि खासै न्यायिक समितिलाई त्यस्तो नगर्ने भन्ने खालको त छैन। अझै पनि हामी प्रयासमा छौँ कि अब हरेक वडामै मेलमिलाप केन्द्रलाई बलियो बनाउनुपर्छ र त्यसलाई नै सुव्यवस्थित गर्नका लागि वडा अध्यक्षज्यूहरूले पनि सहयोग गर्नुपर्छ भन्ने कुरामा हामी लागि परेका छौँ।
हजुर, वडा तहमा भएका मेलमिलाप केन्द्रहरूको आफ्नै भौतिक संरचना कति छन्, कति बाँकी छन्? अब यसका लागि त वडा पनि धेरै जिम्मेवार हो, वडाले उपलब्ध गराउन सके राम्रो हो। जवाफदेही वडा कतिको जिम्मेवार बनेको अवस्था छ?
यसमा जवाबदेही त वडा नै हुनुपर्छ, तर पनि हामीले लिखु तामाकोशी गाउँपालिका 7वटा वडामध्ये हामीले लगभग सबै वडामा सुव्यवस्थित गरेर आफ्नो एउटा कोठासहित एउटा मेलमिलाप केन्द्रलाई एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले लगेका छौँ। हामीले एक दुईवटा वडा बाहेक सबै वडामा हाम्रो व्यवस्थित रूपमा र बाँकी हामीले वडा कार्यालय सबै वडा कार्यालय बनेको अवस्थामा 3 नम्बर वडा बाहेक सबै वडा कार्यालय बनेको अवस्थामा सबै वडामा मेलमिलाप केन्द्र व्यवस्थित गर्ने हिसाबले लागेका छौँ र त्यसमा एक दुईवटा वडा बाहेक हामीले सबै वडामा व्यवस्थित रूपमा एउटा मेलमिलाप केन्द्रको चाहिने त्यहाँको आवश्यक सामग्री सहित व्यवस्थापन गरेका छौँ।
हजुर, अब यहाँ त विशेष गरी अब यो न्यायिक समिति संयोजक सँगसँगै यहाँको मुख्य जिम्मेवारीहरू पनि छ। विशेष गरी आफ्नो पालिकाभरिमा हुने विकास निर्माणलाई गुणस्तरीय बनाउने, समयमै सम्पन्न गर्नका लागि अनुगमन संयन्त्रको संयोजक, त्यो सँगसँगै फेरि राजस्व परिचालन समितिको पनि संयोजक, त्यो लगायत अरू पनि धेरै पाटाहरू यहाँको महत्त्वपूर्ण छ। उपाध्यक्षको धेरै जिम्मेवारीहरू पनि छ। विशेष गरी मैले अलिकति विकास निर्माणसँग जोड्न चाहेँ, त्यसमा पनि अनुगमन संयन्त्रको कुरा, यहाँहरूको पालिकामा यो वर्ष सम्पन्न हुनुपर्ने योजनाहरूको अनुगमन संयन्त्र कसरी परिचालन भएको छ? अब यो पटक चाहिँ साँच्चै हाम्रो पालिकाले असारे विकासको मानसिकताबाट उठ्न सकेन भन्ने प्रश्नको सामना गर्नु पर्ला कि नपर्ला, के छ यसबारे पनि भनिदिनुहोस् न म्याम।
त्यसमा यस्तो छ, अब हाम्रो लिखु तामाकोशी गाउँपालिकामा चाहिँ अब हरेक योजनाहरू अहिले सम्झौता भएर सबै कामहरू सुरु गरेका छौँ र त्यसमा हामीले पहिलो प्रायोरिटी चाहिँ हाम्रो प्रायोरिटी प्राथमिकतामा चाहिँ हामीले हाम्रो ठेक्काबाट जस्तै बोलपत्रबाट गरेका हाम्रो लिखु तामाकोशी गाउँपालिकामा चाहिँ 20 लाखभन्दा माथिका योजना आयोजनाहरूलाई चाहिँ बोलपत्रबाट गर्ने भएको हिसाबले हामीले पहिलो चरणमा चाहिँ लगभग अब त्यहाँबाट पहिलो चरण ठेक्काबाट बोलपत्रबाट भएको आयोजनाहरूलाई चाहिँ हामीले योजनाहरू अनुगमन गरिसकेका छौँ र बाँकी उपभोक्ता समितिबाट गरेका कामहरूको चाहिँ उहाँहरूको सम्झौता र कार्य आदेश गरेर उहाँहरू कार्य अहिले निर्माणको अवस्थामा हुनुहुन्छ र यो अवस्थामा चाहिँ हामीले अब अनुगमनको हिसाबमा आउनु पर्यो उहाँहरूले भन्दै हुनुहुन्छ र अहिले हामी अब एउटा टिम बनाएर यो निर्वाचन लगत्तै हामी अनुगमनको कार्यलाई अगाडि बढाउँछौँ र त्यसमा हाम्रो अनुगमनमा चाहिँ हाम्रो योजना शाखाबाट एक खालको चेकलिस्टै तयार गरेर योजनामा अनुगमनमा जाने हाम्रो अभ्यास रहेको छ।
हजुर, अब यो धेरै अब यो टुक्रे साना योजनाहरू नगरौँ भनेर पालिका लागिराखेको हुन्छ, तर बाध्यतावश हो कि मागको आधारमा यो टुक्रे योजनाहरू अलिकति असीमित रूपमा बढ्दै जाने पनि समस्याहरू स्थानीय तहमा देखिएको अवस्था छ। अब जति धेरै योजना भयो त्यो समयमै सम्पन्न गर्नको लागि त्यति नै चुनौती पनि देखा परिराखेको अवस्था छ।
हजुर हजुर,
अब धेरैतिर गुनासो आउँछ, यो योजना बनाइयो तर उपभोक्ता समिति गठन गर्नु नै सबभन्दा चुनौतीपूर्ण भयो। पछिल्लो समय गाउँमा मान्छे छैन, के छैन, अथवा लगानी गर्न सक्ने पनि अब कति हुँदैनन्, विभिन्न कागजी झन्झटिला कुराहरूले पनि यस्तो समस्या छ भन्ने कुरा छ।
गाह्रो छ। हजुर,
यस्ता समस्याको सामना चाहिँ हाम्रो पालिकाले गर्नु परेको छ कि छैन म्याम, के छ यसको अवस्था?
छ छ छ, किनभने त्यो त अभियसली छ, किनभने अब यो त हाम्रो पालिकाको मात्र होइन, समग्र सबैतिरको समस्या जस्तो लाग्छ। किनभने अहिले जनता गाउँमा मान्छे नै छैन, गाउँमा अहिले मान्छे नभएको हिसाबले उपभोक्ता समिति गठन गर्नको लागि गाउँमा हुने भनेकै बुढाबुढी हुनुहुन्छ, त्यसमा पनि अब एउटा समिति गठन गर्नको लागि एक घरको एकजना राख्नुपर्छ भएको हिसाबले चाहिँ त्यो कुरा चाहिँ सबैको समस्या नै छ। लिखु तामाकोशी गाउँपालिकामा नि त्यो समस्या छ। त्यो हिसाबले हामी अहिले तथापि पनि अब भएको योजनालाई चाहिँ मेन त लिखु तामाकोशी गाउँपालिका चाहिँ टुक्रो योजना सानो योजना धेरै नगरौँ भन्ने हिसाबले पनि हामीले बजेट निर्माण गरेका थियौँ र तथापि पनि कुनै अब जनतालाई उहाँहरूको आवश्यकता अनुसार एउटा 1 लाखको 2 लाखको 3 लाखले गर्दाखेरि एउटा टोलमा एउटा पानी ट्याङ्कीको जस्तै अब उहाँहरूलाई एउटा खानेपानीको मुहानमा एउटा जस्तै उहाँहरूलाई ट्याङ्की बनाउने हिसाबले त्यो 3 लाखले 4 लाखले पनि बढ्ने उहाँहरूको जुन आवश्यकता भएको हिसाबले एक दुईवटा त्यस्ता साना योजना बनेका छौँ। तथापि पनि त्यसमा अब धेरैभन्दा थोरै मात्रामा प्रत्येक वडामा त्यस्ता 2, 3, 4वटा मात्रै साना योजना छन् र त्योभन्दा बाहेकै हामीले अलि धेरै देखिने खालका धेरै ठुला योजना राख्नुपर्छ भन्ने हिसाबले नै लागेका छौँ। त्यो हिसाबले लिखु तामाकोशी गाउँपालिकामा विगतको वर्ष भन्दा चाहिँ अहिले अलि टुक्री योजना अलिक कम हो कि जस्तो चाहिँ मलाई महसुस भएको छ।
अब हाम्रा योजनाहरू समयमै सम्पन्न हुन्छन् अथवा हामीले त्यही हतपतको काम लतपत भनेको जस्तै असारमा चाहिँ अलिकति आत्तिनुपर्ने अवस्था बन्न सक्छ, के छ म्याम यसको चाहिँ?
ए होइन होइन, त्यस्तो छ, यस्तो छ। लिखु तामाकोशी गाउँपालिका हाम्रो गाउँपालिकामा चाहिँ हामीले धेरै कामहरू अगाडि बढिसकेका छौँ। जुन यो निर्वाचनले गर्दा चाहिँ अलि हामी अनुगमनको कामलाई अलि जुन उपभोक्ता समितिका जुन योजनाहरूलाई अहिले अनुगमनको लागि यो निर्वाचनले गर्दा अलि अहिले सबै कर्मचारीहरू पनि खटिसकेको हिसाबले अलिक पछाडि धकेलेको छ। उहाँहरूले धेरैले वडाले धेरै कामहरू जस्तै अब एउटा वडामा 25-30 वटा एउटा उपभोक्ता समितिबाट गर्ने योजनाहरू भएको हिसाबमा उहाँहरूले लगभग 15-20 वटा 10वटा, 8-9 वटा त प्रत्येक वडामा उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। त्यो हिसाबले अब चुनाव यो निर्वाचन लगत्तै हामी अनुगमन गरेर उहाँहरूको भुक्तानी सुरु भइहाल्छ। जुन हामीले असारे विकास उहाँहरूले हतारले गर्नुपर्ने भन्ने छैन। अहिले हामी उहाँहरूले धेरै कामहरू सम्पन्न गरिसकेका छौँ र जुन भुक्तानी पनि अब अनुगमन गरिसकेपछि तत्कालै हुने भएको हिसाबले हामी असारै कुर्नुपर्छ, असारमै सबै सो गर्नुपर्छ भन्ने चाहिँ छैन, कम हुँदैछ हाम्रो गाउँपालिकामा।
हजुर हजुर, हुन्छ म्याम, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, विशेष गरी न्यायिक समिति र विकास निर्माणको समग्र बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका लागि हजुरलाई विशेष धन्यवाद।
हाम्रो विकासको निर्माणको कार्यक्रम सम्बन्धी हाम्रो गाउँपालिका सम्पूर्ण गतिविधि तपाईँको कार्यक्रममा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
श्रोता, रामेछापको लिखुतामाकोशी गाउँपालिकामा सासाना विवाद अब अदालत वा प्रहरी कार्यालय धाउनुपर्ने अवस्था घट्दै गएको छ। गाउँमै स्थापित मेलमिलाप केन्द्र र तालिम प्राप्त मेलमिलापकर्ताले सहमतिमै विवाद समाधान गरिरहेका छन्। यसले समुदायमा शान्ति, सहकार्य र विश्वासको वातावरण निर्माण गरेको छ। प्रत्येक वडामा सञ्चालनमा आएका मेलमिलाप केन्द्रले नागरिकलाई न्यायमा सहज पहुँच दिलाएका छन्। कार्यक्रम न्यायिक आवाजको अन्त्यमा अब सुनौ रामेछापको लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव उहाँहरूकै आवाजमा जस्ताको तस्तै।
लिखु तामाकोशी 2 चैपु। यो तालिम राम्रै लाग्यो। त्यसमा एउटा सारथी भन्ने पुस्तक आएको थियो, त्यसले हामीलाई सहयोग निकै गर्ने देखियो। अनि अरू कुरो हाम्रो वडामा त्यस्तो किसिमको विवाद आएको छैन। एउटा विवाद थियो जग्गा सम्बन्धी, त्यो मिलाइयो पोहोर गत साल। अहिले चाहिँ त्यसरी निवेदन पालिकामै गएर दिनुपर्ने, अनि हेर पालिकाबाट मिसिल वडामा आउने, त्यसले गर्दा निवेदन दिन जाने मान्छेहरूलाई पनि अलिकति असहज हुँदो रहेछ। अनि त्यसमा एकदम कम विवाद कम आएको छ, आएको छैन त। अनि सामान्य विवादहरू अब वडामा अनि अनौपचारिक रूपमा छलफलबाट विवाद समाधान भएका छन् ठाउँ ठाउँमा, अलिअलि निवेदन दिन जानु नपर्ने, खर्च पनि नहुने त्यो हिसाबमा। अनि अर्को कुरो विवादित पक्षहरूलाई अलिकति अप्ठ्यारो अहिलेको कार्यविधि त्यस्तो देखिएको रहेछ। अनि अरू कुरो त अब यस्तै ठिकै छ, धेरै अनुभव पनि भइसकेको छैन।
हस्, नमस्कार। मेरो नाम चाहिँ पार्वती महत, लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 को चाहिँ म मेलमिलापकर्ता। र हाम्रो यो यस लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ हाम्रो वडामा विवाद चाहिँ जुन यस्तो यो सौद्यार साँझ विषयमा अनि त्यसपछि अब यो बाख्रा बस्तुले यस्तो बाली खाएको विषयमा त्यस्तै त्यस्तै समस्या साँझ विषय समस्या चाहिँ विवाद आइरहेको हुन्छ। अनि त्यसैले अब कोही कोही विवादहरू चाहिँ सरल तरिकाले मिलाउन सकिएको छ। अब कुनै कुनै चाहिँ अलिकति धेरै समस्या भएर पनि मेलमिलाप हामीले यो वडा नम्बर 4 मा चाहिँ हामीले अहिलेसम्म गराइरहेको छौँ। र अब जुन अस्तिको यो पूर्ण ताजगी तालिमले चाहिँ झन् थप हामीलाई बढी जानकारी भएका छौँ। हामी यसमा मेलमिलाप गराउनलाई अलिकति केही कुराहरू बिर्सेका कुराहरू चाहिँ हामीले फेरि सम्झेर र अरू थप पनि हामीले सिकेर केही सहज भएका छौँ। यो विवाद आउँदाखेरि चाहिँ हामी हाम्रो वडा नम्बर 4 को संयोजक चाहिँ सिंहबहादुर तामाङ हुनुहुन्छ उहाँ, अनि त्यसपछि म पार्वती महत भइहालेँ, अनि त्यसपछि रामकुमारी थापा, हामी तिनजना चाहिँ मेलमिलापकर्ता बस्छौँ। र अब कुनै दिनमा चाहिँ कुनै कुनै दिनमा चाहिँ हामीले वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू अब उहाँहरूलाई पनि त्यसमा सहभागी गराएर मेलमिलाप गराउँदै गरेका छौँ। अब त्यसमा चाहिँ अब समस्या त धेरै नै आइपर्छ, तर पनि अब जे होस् एक दुईवटा अब त्यस्तै मिलाउनै नसक्ने चाहिँ अब जुन हामीले पालिकामा पठाउँछौँ, पालिकाबाट पनि नमिलेर तल जिल्लासम्म पनि पुगेका घटनाहरू चाहिँ छन् छन चाहिँ, तर सकेसम्म चाहिँ हामीले अब अहिलेसम्म मिलाइ नै राखेका छौँ। अब गाह्रो समस्या चाहिँ अब अलि समस्या नै छ हुन्छ। अब पालिकाले वडाले वडा पालिकाले चाहिँ अब हामीलाई अब त्यस्तो परिश्रम चाहिँ खासै अब त्यति ऊ छैन। अब एउटा विवाद मिलाए बापत चाहिँ अब यसो 1000 रुपियाँ आउँछ। अब त्यो एउटा विवादलाई चाहिँ हामीले एक दिनमा मिलाउन सकिएन भने 2 दिन 3 दिनसम्म पनि बसेर हामीले मिलाउनु पर्ने हुन्छ।
रामेछापको लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेको मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 590 018मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिम पनि बिदा हुन्छौँ। विवादको साटो, मेलमिलापको बाटो, सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।